Hello my dear CS friends, are you ready to complete this phylum series with me? Okay, one day, one phylum at a time. Okay, so today in this lecture we are going to discuss about Coelenterata. र Coelenterata को बारेमा जति पनि इम्पोर्टेन्ट कुराहरू हुन सक्छ नि है, हामीले आजको यस लेक्चरमा सकेभन्दा छिटो टाइममा, ओके, यसलाई चाहिँ कभर गर्न ट्राई गर्छौँ। ओके, र please be with me till the end of this video, you will get something very very interesting thing. Okay, र सिलेन्ट्रेटा हाम्रो होल फाइलमबाट अबको माइक्रो सिलेबस अनुसार 4 मार्कको क्वेसन सोध्छ। ओके, ठिक। So this 4 mark is not a small things. Okay, it can determine your selection. Okay, so let's start our Coelenterata. हेर ल हेर, यो जुन हाम्रो सिलेन्ट्रेटा छ नि, सिलेन्ट्रेटालाई हामीले के पनि भन्छौँ? यसको मेम्बरलाई चाहिँ सिलेन्ट्रेट, अफकोर्स बेसिक कुरा, तर Coelenterata are commonly known as cnidarians. Okay, हेर न, निडेरियन भएकै भरमा स्टडी अफ सिलेन्ट्रेटालाई के भनिन्छ मेरो भाइ बहिनी हो? Study of Coelenterata is known as cnidology. है, मैले अलरेडी प्रिपेयर नोट ल्याउनुको कारण हो तिमीहरूको टाइम सेभ होस्। ओके, ठिक, नभए यो कुरा पढाउनको लागि मिनिमम 3 to 4 our लाग्छ। ओके, सो मैले अलरेडी प्रिपेयर नोट ल्याउनुको मेन रिजन छ मेरो भाइ बहिनीहरूको टाइम सेभ हुन्छ र within short period of the time you can get maximum thing है। र इभन तिमीहरूलाई यदि यो नोट चाहिएको हुन्छ भने प्लिज मलाई यस नम्बरमा वाट्सएप गरिदिनु है, 9819656083। Let's start. Okay, यो जुन हाम्रो सिलेन्ट्रेट छ नि, यसलाई निडेरियन्स किन भनेको हो? एकदमै धेरैपल्ट सोधेको क्वेसन, किनभने यहाँनिर के प्रेजेन्ट हुन्छ? निडोब्लास्ट प्रेजेन्ट हुन्छ, which is also known as stinging cells. Okay, cnidoblast हुन्छ, which is known as the stinging cells. यसलाई हामीले निमाटोसिस्ट वा निमाटोब्लास्ट पनि भन्छ। ओके, अब हेर त, यो जुन हामीहरूको निडोब्लास्ट छ, निडोब्लास्टले के यस्तो कुरा रिलिज गर्यो त है? It releases hypnotoxin. तिमीहरूले ब्लू आइज ब्लू आइज हिप्नोटाइजवाला गीत त सुनेको होला, हो त्यही हिप्नोटोक्सिन यसले रिलिज गर्छ। ओके, अब यो हिप्नोटोक्सिनको काम के हो त? हिप्नोटाइज गर्नु हो। जस्तै ब्लू आइजले हिप्नोटाइज गरेको थियो भने अब यसले पनि के गर्छ? हिप्नोटाइज गर्छ। कसलाई हिप्नोटाइज गर्छ त? प्रेलाई, आफ्नो शिकारलाई हिप्नोटाइज गर्छ। एनदर क्वेसन, यो जुन हिप्नोटोक्सिन छ नि, कुन टाइप्सको टक्सिन हो है? Answer is it is neurotoxin. यसले चाहिँ ब्रेनमाथि इफेक्ट पार्छ। ओके, ठिक, यसको केमिकल कम्पोजिसन अलरेडी धेरैपल्ट सोधेको पास्ट इयरको क्वेसन छ। यो केबाट बनेको हुन्छ? एन्सर is प्रोटिनबाट बनेको हुन्छ र फिनोलबाट बनेको हुन्छ। केबाट बनेको हुन्छ भन? प्रोटिनबाट बनेको हुन्छ र फिनोलबाट बनेको हुन्छ। अब आयो आजको लेक्चरको सबभन्दा important portion, that is common example of the cnidarians. Okay, कसरी याद राख्ने? एकदमै इजी छ के। कसरी याद राख्ने? हाई पापा गुड मर्निङ भनेर याद राख्ने। कसरी याद राख्ने अरे? हाई पापा गुड मर्निङ भनेर याद राख्ने। हेर न, एचवाईबाट के हुने भयो? एचवाईबाट हाइड्रा। ओके, हाइड्रा कहाँनिर बसिरहेको छ? पानी, of course. So it is known as the fresh water polyp भनिन्छ। के भनिन्छ? फ्रेस वाटर पोलिप भनिन्छ। पीबाट के छ? फाइसालिया छ। के छ? फाइसेलिया छ। हेर न, यसले कसैले फसाइसकेको छ के? यही साउन्ड दिइरहेको छैन र यसले कि यसले कसैले फसाइसकेको छ? फस्यो भने त्यहाँनिर त वार हुन्छ। हेर त के हुन्छ? वार हुन्छ। सो वार कहाँनिर भइरहेछ? पोर्चुगलमा भइरहेको छ। कहाँनिर भइरहेको छ? पोर्चुगलमा भइरहेको छ। So Physalia is known as Portuguese man of war. के भनिन्छ? Portuguese man of war. एबाट के छ? Aurelia, known as the jellyfish. फेरि पीबाट चाहिँ के छ? पेनाटुला। हेर त, पेनाटुलाको नामै पिएन पेन छ कि नै? अब हाम्रो काम जस्ट के छ? एसइए सी जोडिदिनु, के भन्छ? सी पेन बन्छ। के भन्छ? सी पेन बन्छ। Next one is the Adamsia. Okay, Adamsia हेर त, Adamsia is our sea anemone. Adamsia के छ अरे? एडेम्सिया चाहिँ हामीहरूको सी एनिमोन छ। के छ भन? सी एनिमोन छ। त्यसपछि हामीसँग के छ? जीबाट गर्गोनिया छ। जीबाट गर्गोनिया छ। Gorgonia is known as sea fan. Okay, ओबाट Obelia, Obelia is sea fern. त्यसै गरी लास्टमा के छ? मिएन्ड्रिना। मिएन्ड्रिनाको अर्थ हो ब्रेन कोरल। हेर न, गर्गोनिया कसरी याद राख्छौ? क्रिस्टियानो रोनाल्डोलाई त चिन्छ होला नि सबले, हो? उसको जुन वाइफ छ नि, उसको जुन वाइफ छ त्यसको नाम के हो? यस्तै गर्गोनिया टाइपको जर्जिया भन्ने समथिङ यस्तै। ओके, सो क्रिस्टियानो रोनाल्डो यस्तो धेरै लोयल छ नि, ऊ आफ्नो वाइफको लागि फ्यान त बनायो, एकदमै धेरै मान्छे छ, धेरै धनी मान्छे छ त फ्यान पनि कहाँनिर ल्याएको, कहाँबाट ल्याएको फ्यान? समुद्री फ्यान बनायो। के बनायो अरे मेरो भाइ बहिनी हो? समुद्री फ्यान बनायो। ओके, ठिक छ। ल हेर, त्यसै गरी हेर त, अब यसको क्लासिफिकेसन गरौँ। धेरै भिडियोलाई चाहिँ लामो नबनाऊ है, बरु यसलाई पार्ट वाइज लग्छौँ तर भिडियो लामो चाहिँ बनाउँदैन। ओके, हेर त, यसको क्लासिफिकेसनमा हामीले कुन कुन क्लास पाउँछौँ? हाइड्रोजोआ छ, साइफोजोआ छ, and then what we have is the Anthozoa. हेर हेर, हाइड्रोजोआ आउने बित्तिकै हाम्रो दिमागले के भन्छ? यो चाहिँ हेर है, मोस्टली मेराइन हुन्छ, ठिक छ, तर फ्यु are के त? फ्रेस वाटर। फ्यु are के त? Fresh water. तर साइफोजोआ र Anthozoa they are exclusively marine, they are exclusively marine. Okay, ठिक छ। अब हेर त, हाइड्रोजोआको हामीले केही केही इक्जाम्पल पनि याद राखौँ। कसरी याद राख्ने? इन्स्टाग्राम त सबले चलाउँछ हो। इन्स्टाग्राममा पहिला एउटा त खुब रिल्स भाइरल हुन्थ्यो नि त, ओम फोम भन्ने हो त। त्यही ओम फोमबाट हामीले याद राख्छौँ। पीबाट के छ भन? पीबाट फाइसेलिया छ। Physalia is known as the Portuguese man of war. Okay, एचबाट के छ भन? हाइड्रा छ, that is fresh water polyp. ओबाट के छ? ओबेलिया छ। Obelia is our sea fern. एमबाट के छ? Millepora. This is extremely important है। मिलिपोरा चाहिँ के हो? It is the brain, it is the brain, it is the fire coral. Millepora के हो त? It is the fire coral छ। के छ भन? फायर कोरल छ, ठिक। त्यसपछि हेर साइफोजुआ, त्यसपछि हेर साइफोजुआ। साइफोजुआ चाहिँ हामीहरूको एक्सक्लुजिभली मेराइन छ हो। हेर न, साइफोजुआमा तिमीहरूले कुन वर्ड खोज्छौ? जेली खोज्छौ। के खोज्छौ? जेली खोज्छौ। हेर त, हेर, औरेलिया र राइजोस्टोमालाई त्यही भएर के भनिन्छ? जेली फिस भनिन्छ। के भनिन्छ? जेली फिस भनिन्छ। ओके, यसलाई किन जेली फिस भनेको हो? हामीले यसको क्लासिफिकेसन पढ्ने बेलामा अझै मजाले डिटेलमै पढ्छौँ, टेन्सन नलिने। ओके, अब त्यसपछि हेर, त्यसपछि चाहिँ को छ? एन्थोजुआ छ। एन्थोजुआलाई हेर त, हामीले के भनेको छौँ? एक्सक्लुजिभली मेराइन छ। यसको इक्जाम्पल याद राख्न अझै इजी छ है। कसरी? हाम्रो जुन योभन्दा अगाडिको प्रधानमन्त्रीहरू हुन्थ्यो नि है, उनीहरूले हामीलाई के के लगाएर गइहाल्थ्यो? टोपी लगाइदिन्थ्यो के मतलब चुना लगाइदिन्थ्यो। के लगाइदिन्थ्यो अरे? चुना लगाइदिन्थ्यो हो। अब हेर त, हामीले पनि के लगाऊँ त? उनीहरूलाई ह्याट लगाइदिउँ। के लगाइदिउँ? ह्याट लगाइदिउँ। कसरी याद राख्ने? पिएमजीलाई के लगाइदिउँ? ह्याट लगाइदिउँ। ओके, ठिक बुझि त रहेछौ नि है। हेर न, एबाट के छ? एडम्सिया र एमबाट के छ? मेट्रिडियम छ। दुइटैलाई चाहिँ के भनिन्छ? सी एनिमोन भनिन्छ। के भनिन्छ? सी एनिमोन भनिन्छ। ओके, पीबाट हेर त, पीबाट के पाइरहेको छौ? पीबाट Pennatula, sea pen. Okay, PM भयो। जीबाट के छ? गर्गोनिया छ। Gorgonia is our sea fan. Okay, हामीले के लगाउने कुरा गरेको थियो? ह्याट। एचबाट हेलियोपोरा, यो धेरैपल्ट सोधेको क्वेसन छ। हेर न, Heliopora, Heliopora is the blue coral. Okay, Tubipora tube जस्तो छ हो। हामीले फिजिक्स पढ्ने बेलामा अर्गेन पाइप पढेको यही होइन र? ओके, सो ट्युबिपोरा भन्यो भने के हुन्छ भन? अर्गेन पाइप कोरल हुन्छ। के हुन्छ मेरो भाइ बहिनी हो? अर्गेन पाइप कोरल हुन्छ। बुझ्या हो? ओके, ल हेर, अब त्यसपछि हामीले यसको केही जेनरल क्यारेक्टरिस्टिक्सहरूको कुरा गर्छौँ है। जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि यो जुन सिलेन्ट्रेट्स छ नि है, सिलेन्ट्रेट्स, त्यसको ह्याबिट हेर, ह्याबिट यो सोलिटरी सिङ्गल पनि बस्न सक्छ, कोलोनीमा पनि बस्न सक्छ, एकदमै थचक्क सेसाइल भएर बस्न सक्छ, फ्री मुभिङ भएर पनि बस्न सक्छ। मतलब हामीले सोचे जतिको कुरा यहाँनिर पोसिबल छ। ओके, सिङ्गल बस्न सक्छ, सोलिटरी। को सिङ्गल बस्छ? That is hydra. को सिङ्गल बस्छ? हाइड्रा। त्यसो भए कोलोनीमा को बस्छ थाहा छ? कोलोनीमा चाहिँ यसअघि नेपालको प्रधानमन्त्री को थियो? ओली थियो हो। ओली त जहिले पनि झुन्ड बनाएर बस्न खोज्थ्यो नि त, आफ्नो कार्यकर्ताहरू मिलाउनु पर्यो हो। जो पनि नेता हुन्छ भने उसको मेन काम त यही हो, के बनाउनु पर्यो? ग्रुप बनाउनु पर्यो। ओके, फेरि कोही ओलीको फ्यान होला भने मलाई गाली दिन पनि बेर लगाउँदैन, मैले कसैलाई टार्गेट थोरै गरेको छु होइन। हेर त, कोलोनीमा पनि ओली छ, ओबेलियामा पनि ओली छ। ओके, कोलोनियल को भयो? ओबेलिया भयो। सेसाइल हेर, सेसाइल अब फेरि के भनौँ है, धेरै धेरै विकासको काम त भएको थियो तर बिस्तारै बिस्तारै भइरहेको थियो, त्यही भएर हामीले उसलाई के भनेको? सेसाइल भनेको। त सेसाइलमा पनि को छ? ओली छ। को छ? ओली छ। फ्री स्विमिङ हेर, free swimming, okay, free swimming is the jelly fish. को छ? Jelly fish. Okay, अब हेर त नेक्स्ट क्यारेक्टरमा जाउँ है। Next character is the grade of organization. Next character को छ? ग्रेड अफ अर्गनाइजेसन छ है। तिमीहरूले मेरो बेसिक अफ एनिमल किङडमको लेक्चर हेरेको छ भने यसमा अलिकति पनि प्रब्लम हुँदैन के, अलिकति पनि प्रब्लम हुँदैन है। ग्रेड अफ अर्गनाइजेसन हामीले एकदमै मजाले कुरा गरेको छौँ हो। यसमा चाहिँ कुन ग्रेड अफ अर्गनाइजेसन पाउँछौ त? टिस्यु ग्रेड अफ अर्गनाइजेसन पाउँछौ। कुन ग्रेड अफ अर्गनाइजेसन पाउँछौ? Tissue grade of organization. त्यसपछि next character is the germ layer है। जर्म लेयर यसमा कस्तो हुन्छ? They are diploblastic. के त? डिप्लोब्लास्टिक। हेर त, हाम्रो पोरिफेरा पनि के थियो? डिप्लोब्लास्टिक। यो पनि के छ? डिप्लोब्लास्टिक। फरक के भयो त्यसो भए? केही न केही त फरक हुनुपर्छ नि त, because we are discussing this phylum on the basis of the evolutionary concept हो। र यदि मैले एभोल्युसनरी कन्सेप्टको बेसिसमा पढिरहेको छु भने एउटा फाइलमबाट अर्कोतिर एडभान्स हुँदाखेरि of course the character must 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 be advance.
के मैले यो अङ्ग्रेजीमा बोलेको कुरा बुझ्यो? हेर न, हामी एउटा क्यारेक्टरबाट अर्को लेडरमा जाँदाखेरि अफकोर्स यस लेडरबाट अर्को लेडर एडभान्स हुनैपर्छ, त्यसपछि मात्र हाम्रो इभोल्युसन करेक्ट वेमा गएको बुझिन्छ, नभए हुँदैन। ओके, ठिक। अब हेर त, पोरिफेरामा हामीले दुईटा लेयर थियो त लेयरको नाम के हो? पिनाकोडम र क्वानोडम। यहाँनिर दुईटा लेयर छ, दुईटा लेयर छ, तर लेयरको नाम के हो? एक्टोडम र इन्डोडम। ओके, अब हेर न, बडी प्लान चाहिँ के पाउँछौ? बडी प्लान भन न, blind sac body plan. Okay, symmetry हेर, सिमेट्री कस्तो हुन्छ यिनीहरूमा? They have radial symmetry. कुन सिमेट्री अरे? They have radial symmetry. Okay, ठिक छ। हेर न, बाइरेडियल सिमेट्री हामीले कहाँनिर पाउँछौँ? यो धेरैपल्ट सोधेको क्वेसन हो। बाइरेडियल सिमेट्री हामीले सी एनिमोनमा पाउँछौँ र टिनोफोरामा पाउँछौँ। यो टिनोफोरा फेरि कहाँबाट आइदियो? इन्डियाको सिलेबसमा छ, हाम्रोमा त्यति छैन। ओके, बुझ्या हो? एउटा क्वेसन सोध्छ, प्रोपर्टी अफ बायोलुमिनेसेन्स कसले सो गर्छ त? That is टिनोफोराले सो गर्छ। ओके, हेर त, बुझ्न सकिरहेछौ नि है? बुझ्न सकिरहेछौ? ल, ओके। अब हेर त, मेजनकाइम र मेजोग्लियावाला क्वेसन भर्खर अस्तिको मक टेस्टहरूमा पनि मैले भेटाएको क्वेसन हो है। हेर त, जुन हामीहरूको मेजोग्लिया भन्ने छ है, एउटा चाहिँ के हुन्छ? मेजनकाइम हुन्छ। त मेजनकाइम हामीले पोरिफेरामा हेर्छौँ हो। पिनाकोडम र क्वानोडमको बिचमा जुन लेयर छ, ओके, त्यसको नाम के हो? मेजनकाइम हो। त्यसो भए सिलेन्ट्रेटाको केसमा एक्टोडम र एन्डोडमको बिचमा जुन लेयर छ त्यसको नाम के हो? मेजोग्लिया हो। के हो भन? मेजोग्लिया हो। ओके, अब हेर त, यही मेजोग्लियाको बेसिसमा हामीले के डिटरमाइन गर्नवाला छौँ? कसको मेजोग्लिया थिन छ, कसको थिक छ। जसकोमा थिक छ नि मेजोग्लिया, उसैले प्रोपर्टी अफ बायोलुमिनेसेन्स पनि सो गर्छ। उसैले के गर्छ भन? प्रोपर्टी अफ बायोलुमिनेसेन्स पनि सो गर्छ। Okay, are you getting what I'm saying to you? मैले बोलेको कुरा त बुझिरहेको छौ नि है? फेरि सबै कुरा बाउन्सर गयो भने अप्ठ्यारो छैन। यहाँनिर हेर त, मैले के भने, जसकोमा मेजोग्लिया थिन छ उसले बायोलुमिनेसेन्स सो गर्दैन। त्यसो भए मेजोग्लिया थिक कहाँ छ? स्काइफोजुवामा छ वा साइफोजुवामा छ हो। त्यही भएर त्यसले property of bioluminescence show गरेको हो नि त। किन? Due to thick mesoglea. Example हामीले भर्खर एकछिन अगाडि पढेको थियौँ, एउटा औरेलिया, अर्को Rhizostoma, known as the jellyfish. Okay, so आजको यस part 1 lecture of the सिलेन्ट्रेटमा यतिसम्म राखौँ। ओके, र त्यसपछि यसरी नै हामीले within short period of time whole फाइलमलाई नै कभर गर्छौँ है। तिमीहरूको 4 मार्क्स कतै पनि जाँदैन if you follow this channel sincerely. Okay, because after compiling every details है, मैले तिमीहरूलाई कन्साइज म्यानरमा डेलिभर गर्न एकदमै धेरै ट्राई गरेको छु। Okay, if you like this video then please don't forget to share it with your friends. Okay, कति बेला मात्र? यदि तिमीले यस भिडियोबाट केही बेनिफिट पाइरहेको छौ भने मात्र, अदरवाइज पर्दैन, किन खराब कुरा अरूनिर सेन्ड गर्नु पर्यो र। Okay, till then take care, have a great day, bye bye.